यहाँ त्यही त। जाउँ अब।
प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा हुँदैन, राजीनामाबाट समस्याको समाधान हुँदैन।
हजुर, राजीनामापछि को त भन्ने फेरि कुरा आउँछ।
राजीनामापछि अर्को आउँछ, फेरि अर्कोले राजीनामा माग्छ, त्यो त समाधान भएन। त्यसकारण जस्तो अहिलेको इस्यु प्रधानमन्त्रीले पुष्टि गर्नै पर्छ, त्यसकारण उनी जवाफदेही हुनुपर्छ।
हजुर,
यसमा राजीनामाको कुरा हुँदैन, यसमा
त्यसपछि माफी माग्नु पर्यो, पुष्टि गर्नु पर्यो,
होइन, जवाबदेहिता लिनुपर्छ, माफीले हुँदैन।
संसदको रेकर्डबाट हटाउनु पर्छ कि पर्दैन उहाँको अभिव्यक्ति?
त्यो गौण कुरा हो, त्यो भैँसीको मासु बेच्ने ठाउँ हो।
बाहिर बाहिर गइसक्यो होइन, म्यासेज त गइसक्यो।
त्यस्तो अब संसद त्यहाँबाट हटाए के हुन्छ, नहटाए के हुन्छ, रेकर्डमा गइसक्यो बाहिर।
गइसक्यो,
त्यो एउटा संसदीय त्यो उयो बोगाको राजखानीको कुरा हो, त्यो हुँदैन होइन।
प्रमाणित गर्नु पर्यो। त्यसो भए प्रधानमन्त्रीले
मुख्य होइन, प्रमाणित गर्नु पर्दैन, यसको जवाबदेहिता चाहिन्छ।
जवाफ दिनु पर्यो, हो,
कहाँ कहाँ नेपालले यसरी अतिक्रमण गरेको छ भारतको, कहाँ कहाँ, किनभने भोलि यसैलाई लिएर हामीले चाहिँ अप्ठ्यारो बेहोर्नु पर्यो भने अनि हामीले कसरी त्यसलाई समाधान गर्ने, कहाँ कहाँ यसो गरेको छ त हामीले,
प्रष्ट रूपमा भनिदिनु पर्यो। हजुर
यहाँ यहाँ के हो भन्नु पर्यो। जस्तो त्यो बब्लु गुप्ता भन्ने एउटाले मेरो आँगनबाट उता भारत पर्थ्यो, मैले लुटेको छु भनिदियो, हो त कुरा सिडिओले भन्नु पर्यो त्यहाँ, हो त्यस्तै कुरा।
हजुर,
त्यस कारण यसरी भने अनि मैले झुकिएर भनेको थिएँ, यस्तो गरेको थिएँ, त्यसरी हुँदैन। रेकर्ड हटाएँ त्यसरी पनि हुँदैन, माफी मागेँ त्यसरी पनि हुँदैन। किन यस्तो कुरा भनेको, के कुरा हो त यो?
जवाफ दिनु पर्यो।
अब त्यसको ठ्याक्कै जवाफ दिएर चाहिन्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
ल धन्यवाद।
जस्तो हिजो सदनमा प्रधानमन्त्री बोलेनन् भनेर जुन खालको आवाज उठिरहेको थियो र हिजो उहाँ बोल्नुभयो, अब उहाँले हिजो जुन खालको अभिव्यक्ति दिनुभयो नि, नेपालले भारतको भूमि मिचेको छ भनेपछि अहिले चाहिँ एक खालको तरङ्ग सिर्जना भएको छ, नेपालको राजनीतिकमै उथल पुथल होला कि जस्तो अभिव्यक्तिहरू आउन थाले, सामाजिक सञ्जालमा प्रधानमन्त्रीको विरोधका आवाजहरू सुरु भइसकेका छन्। तपाईँहरू लामो समयदेखि नेपालको राजनीतिक, आर्थिक, सामाजिक विषयमा चासो राख्दै आउनुभएको विज्ञ हुनुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ?
अब यो चाहिँ अब उनीहरूको पहिचान हो होइन। अब हामीलाई दुःख के हुन्छ भने यसलाई लिएर चाहिँ समाजमा राजनीतिमा थप ध्रुवीकरण देखा पर्छ। अब बालेन शाह जुन मूलका हुन् त्यो मूलका मान्छेको एउटा कुरा हुन्छ, उनी पार्टीको जुन गुटका हुन् त्यो गुटको अर्को कुरा हुन्छ। अब विरोधीको त विरोधी स्वर हुने नै भयो। बौद्धिकहरू नेपालमा बौद्धिक रूपमा नभई पदखोर पदका लागि मर्यादा गर्ने भएको हुनाले तिनीहरूको चौथो भूमिका हुने भयो। मिडिया पनि वास्तविक मिडिया नभएर त्यही खालको मिडिया भएको हुनाले त्यहाँ आफ्नो कसरी वर्चस्व बन्छ, आफ्नो अस्तित्व कसरी बचाउ गर्न सकिन्छ, आफ्नो फाइदा कसरी बचाउ गर्न सकिन्छ भन्ने खेलोमेलोको रूपमा यो चिजलाई दुरुपयोग गर्ने भए। त्यसले चाहिँ मलाई अलिकति चिन्तित जस्तो बनाएको छ। होइन भने यिनीहरू के मान्छे हुन् र भनिरहन्छन् नि यस्तो कुरा।
अनि जस्तो हजुरले भन्नुभयो नि दुरुपयोग, के मानेमा दुरुपयोग? जस्तो यो त ठुलो कुरा होइन, यो गम्भीर विषय होइन। नेपालले भारतको भूमि मिच्यो भनेर पहिलोपटक प्रधानमन्त्रीले नेपालको संसदमा गएर सांसदहरूको अगाडि विश्वले हेरेको ठाउँमा अभिव्यक्ति जारी गर्नुभयो, जुन कुरा चाहिँ भारतका प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली देश नेपालको हेरी उनीहरूले अहिलेसम्म भन्न नसकेको कुरा नेपालको प्रधानमन्त्रीले सजिलै तरिकाले एउटा सामान्य ढङ्गले बोल्नुभयो। यो सानो कुरा हो।
त्यो होइन, तर त्यसबाट उहाँको पहिचान बाहिर आयो नि त। अब आधिकारिक ठाउँमा हामी छैनौँ होइन। बौद्धिकलाई, मिडियालाई, नागरिक समाजलाई आधार मानौँ भने उनीहरूको भरलग्दो पहिचान छैन जहाँसम्म मैले यिनीहरूलाई चिनेको छु। जस्तो अब भीम उपाध्याय भनेको त नेपाल सरकारको सचिव भइसकेको व्यक्ति, उनले एक ठाउँमा के भन्दै गरेको म सुन्थेँ भने बालेन चान्चुन मान्छे होइनन्, कुरा नबुझिकन बोल्दैनन्।
हजुर, केही तथ्य थाहा भएरै बोले
भनेपछि यता सचिव उता बालवाला प्रधानमन्त्री, तपाईँ म को हुँ र?
हो। भनेपछि उनीहरूलाई केही न केही थाहा छ।
होइन, त्यो कुरा होइन। उनीहरूले त्यसो भनिसकेपछि केही बुझेरै त भनेको होला, नत्र म पनि भनिदिन्थेँ, अरूले पनि भनिदिन्थे। यिनले नै किन भने र उनले नै किन समर्थन गरे त भन्दा त अब अघि मैले भने अब त्यस्ता त्यस्ताको एउटा ग्याङ हुने भयो, त्यसलाई सही भन्नेहरूको दोस्रो ग्याङ हुने भयो, गलत भन्नेहरूको तेस्रो ग्याङ हुने भयो।
हजुर,
अब प्रधानमन्त्री जुन समूहका हुने हुन् ती जस्तो बब्लु गुप्ता भन्ने एउटाले किन होइन मेरै घरको उतापट्टि इन्डियाको सिमाना छ, मैले मिचेको छु भनेर ठोकिदियो। पूर्व मन्त्री हो त्यो मेटमणि चौधरी भन्नेको नाम तपाईँले पनि सुन्नुभएको छ।
यो एमाले सांसद।
कालापानी इन्डियाको, त्यति बेला यो समाजवादीको होला नि, एमाले नै भए त यति गति किन छोड्थ्यो होला र, लुगासम्म त लाउँथ्यो होला नि त।
ए हजुर, जस्तो कालापानी लिपुलेखको बारेमा केही बोल्लान् कि भनेर अब हर्क साम्पाङहरूले पुरै आवाज उठाइरहेका छन्। प्रधानमन्त्रीले मिचिएको नेपालको भूमि ल्याउने विषयमा छलफल गर्लान् कि भनेको उल्टै हाम्रो नेपालले पो मिचियो भनेर चाहिँ बोलिरहेका छन्।
अब त्यही हो, अरू कुरा मलाई केही पनि भन्नु छैन। खालि मलाई चिन्ता के भने यसलाई लिएर हामी ध्रुवीकृत हुने भयो। तपाईँले एउटा कुरा भन्नुहुने भयो, मैले एउटा कुरा भन्ने भयो, त्यहाँ कुटाकुट गर्न खोजेँ नि त होइन। कोही लुगा उचाल्दै थिए, कोही हिजो लुगा खोल्ने थिए, अब कसैले
हो हो, सदनमै एक खालको रणभूमि जस्तो देखियो कि राति 9 बजेसम्म पनि त्यस्तै थियो।
त्यो त देखावा हो, किनभने त्यो देखाएर रतेउली खेल्ने ठाउँ हो। त्यो बोकाको टाउको देखाएर त्यो भैँसाको मासु बेच्ने ठाउँ न हो त्यो। त्यो नाङ्गो रूपमा त्यो प्रकट भयो। प्रधानमन्त्रीको अभिव्यक्तिले पनि त्यही कुरा देखायो। अब हामी अब हुन्छ भन्ने यता आउनुहोस् भन्छ, हुन्न भन्ने उता जानुहोस् भन्छ, किच्चा हाँस्यो, शेरमानले पेले लाने कुरा गर्छ, कुटे खाउला जस्तो स्थिति पनि उत्पन्न हुन्छ।
पेलेर लाने, सभामुखले पेलेर लाग्यो भन्छ एउटाले होइन,
कोही डाइभ हान्छन्, कोही लुगा फुकाल्छन्, कोही जुत्ता फुकाल्छन्, कोही लाइभ गर्छन्, कोही मुख छोड्छन्, यस्ता गति छाडाको यसले मलाई चिन्तित बनायो।
कोही लाइभ गर्छ। कस्तो चिन्ता डाक्टर साहब?
मतलब यसले हामी ध्रुवीकृत हुने भयौँ नि त। अब बिस्तारै यो के हुन्छ भने तपाईँले काहीँ पनि हेर्नुभयो भने सोसियल मिडिया, आजभोलि त मूल प्रवाह भनेको त सोसियल मिडिया हो। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने मगर मगरको एकातिर हुन्छ, मधेसी मधेसीको अर्कातिर हुन्छ, सत्ताधारीको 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 पनि गुटको एकातिर हुन्छ, रवि लामिछानेको अर्कातिर हुन्छ, सहकारी पीडितको एकातिर हुन्छ, सहकारी ठगको अर्कातिर हुन्छ। ठग ठगको बिचमा नि द्वन्द्व हुन्छ फेरि, कसले तैँले त
कसले बढी ठग्यो?
तु तु मैमै भन्छन् नि हिन्दी सिनेमामा।
हजुर,
त्यस कारण यत्रो मान्छे भइसक्यो, त्यो एउटा ऊ लेडी त्यो सुन्दरता व्यवहार गरेर खाने रहेछन् नि त, एउटी के नाम भन्थे तिनले चाहिँ के गरेको भन्थे त्यो, होइन खुसबु त त्यसले यस्तो कुरा नगर्नु भयो नि, खुसबु त सांसद होइन र भने होइन।
खुसबु ओली, खुसबु ओली। हजुर, म त्यहाँभित्र कुरा गर्नु हो कि भनेर।
एकजना लेडी थिइन्, उनले चाहिँ के ब्ल्याकमेलिङ गर्ने हुन्छ नि केटीहरूको, के अरे त्यो धन्दा,
हनी ट्याप
हनी ट्याप कि एउटी केटी रहेछ, ऊ चाहिँ चाइनाबाट थाइल्यान्ड पुगेको रहेछ, हो कि होइन?
हिजो आइन्छ। हजुर, हो, तुलसा कलेक्सन के भन्ने छ।
अब के यो भन्ने होइन। अब यसरी नेपाली समाज चाहिँ भ्रष्टीकरण भएर गएको छ क्या। अब यो हो, यसले चाहिँ मलाई अलिकति
जस्तो यहाँ हजुरहरू अब एक खालको विज्ञ भएको नाताले ध्रुवीकरण हुने भयो समाज भन्दै गर्दा नि बालेनले अब कहाँ कहाँको भूमि मिचियो भनेर प्रश्न पनि त भनिदिनुपर्छ होला नि होइन? नेपालले कहाँ कहाँको जमिन मिच्यो त भारतको?
होइन। अब हामीले भन्न लाउने ल्याकत राख्नु पर्यो नि। अब हामीसँग त्यो ल्याकत भएन, किनभने जनसमर्थन उता छ, दुई तिहाई उता छ, हाउस उनीहरूको कब्जामा छ, अब प्रशासनिक संयन्त्र सैनिक संयन्त्र उनीहरूको पछाडि छ। हामी त निरीह छौँ, हामी के गर्न सक्छौँ र? हामी केही पनि गर्न सक्दैनौँ। बढ्ता गऱ्यो भने दुर्गालाई जस्तो लगाएर थुनिदिन्छन्, अनि के गर्न सक्छौँ हामीले?
भनेपछि दुई तिहाईको बलले नै अहिले प्रधानमन्त्रीले यो खालको अभिव्यक्ति दिनुभएको, जे भने पनि हामीले भनेको कुरा सही हुन्छ भनेर।
होइन, त्यो त अब भोलि दुई तिहाईले कसरी भूमिका खेल्छ, जस्तो हिजो महाकालीमा त्यस्तै कुरा थियो एमाले भित्र, आखिरी चाहिँ पार्टी नै विभाजित भयो। अब त्यो त भन्न सकिँदैन। त्यसकारण मैले भन्न सक्ने कुरा चाहिँ कति मात्रै हो भने यस्तो कुराबाट हामी हामी बिचमा द्वन्द्व हुने। जस्तो मैले महिला भनेर हेपेँ भने तपाईँले किन महिलालाई हेप्नुभएको भन्नु होला, मुख छाडाछाड होला, अनि महिला पुरुषको विवादको रूपमा चाहिँ यो अगाडि जाला। अब यो महिला पुरुष,
तर धेरैले यो विषयलाई चाहिँ प्रधानमन्त्री बालेन शाहले संसदमै आएर सदनमै आएर सार्वजनिक रूपमा माफी माग्नुपर्छ, मैले चाहिँ गलत बोलेछु भन्नुपर्छ भन्ने खालको, अथवा विपक्षीहरू त राजीनामा नै मागिरहेको अवस्था पनि छ।
अब उहाँले माफी मागेर के हुन्छ र, कुरा त फुस्किसक्यो, नोटिस भइसक्यो बाहिर। अब नेपालले चाहिँ, इन्डियाले अहिलेसम्म हामीलाई हाम्रो भूमिमा चाहिँ कब्जा गरिराखेको भन्ने हामीले त्यसलाई लिएर 70 वर्षको धन्दा चलायौँ।
हजुर।
लास्टमा र एउटा बालवाला प्रधानमन्त्रीले त्यो होइन हामीले पनि मिचेको छ भनिदियो। भनेपछि हाम्रो 70 वर्ष त व्यर्थ भयो नि। कसैले यसमा पिएचडी गरेका छन्, कसैले यसमा अनुसन्धान गरेका छन्, तपाईँहरू जस्तो पत्रकारले रिपोर्टिङ गर्नुभयो होला, व्यर्थ भएन।
हजुर।
कुरो त अर्कै पो रहेछ त। विस्तारवादी भारतले सक्यो भन्दै हिँड्थ्यौँ हामी, अमेरिका साम्राज्यवादी अमेरिकाले सक्यो भन्थ्यौँ हामी।
यो त भारत र चीन नेपालको मात्रै कुरा भएन, अर्को देशको ब्रिटेनसम्म जोडियो।
अब त्यसबाट त उहाँहरूको इग्नोरेन्स झल्किन्छ होइन, अब इतिहासप्रतिको उहाँहरूको अल्पज्ञान भन्ने झल्किन्छ।
मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेपछि उहाँले प्रधानमन्त्री भएपछिबाट नै अध्ययन गर्न थाल्नु भएछ क्यार।
त्यही कुरा भयो। प्रधानमन्त्री जस्तो तहमा पुगेको व्यक्तिले भर्खर त्यो कुरा थाहा पायो भने कस्तो व्यक्ति प्रधानमन्त्री भएछ यो पनि बाहिर आयो भने सबै नाङ्गेधार हुने कुरा आएन। त्यसकारण मैले भने यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
जस्तो हिजो मेयर हुँदा अहिले चर्चामा आएको विषय चाहिँ प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपाल भनेर जुन खालको एउटा चुच्चे नक्सा आफ्नो कुर्सीको पछाडि टाँगेर बस्नुहुन्थ्यो, त्यसले गर्दा चाहिँ जनमानसमा एक खालको ओहो यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने छवि पनि विकास भयो र त्यही अनुसारको उभार हुँदाहुँदै उहाँले यति धेरै जनमत प्राप्त गर्नुभयो र शक्तिशाली प्रधानमन्त्रीका रूपमा अहिले निर्वाचित भएर चाहिँ सदरमा त्यहाँ बालुवाटारमा बसिरहनु भएको छ। तर अहिले आउँदाखेरि चाहिँ अब जनचासोमा के आउन थाल्यो भने उहाँ त कुनै देशले बनाइदिएको रहेछ नि, यो त प्रमाणित भयो, प्रुफ भयो, उहाँले भारतलाई सजिलो हुने गरीको मुद्दाहरू चाहिँ बाहिर ल्याइदिनु भयो। अब यस्तो बेलामा राजसभाको सभापति भारत भ्रमणमा हुनुहुन्छ, कसरी यिनीहरूले बोल्न सक्छन्, कसरी आफ्नो एजेन्डाहरू प्रस्तुत गर्न सक्छन्? अब भोलि भारतले ल मिचिएको भूभागको विषयमा छलफल गरौँ, पहिला तिमीहरूले चाहिँ मिचेको जमिन फिर्ता गर भन्यो भने के भन्ने भन्ने जस्ता चर्चाहरू पनि सुरु भएको छन्। यसमा चाहिँ कसरी हेर्न सकिन्छ?
अब त्यो त अब यिनीहरूलाई त्यहाँ पुर्याउनेहरूले आत्मसमीक्षा गरून्, के बुझेर त्यो मतदान गरेका थिए, के कारणले ओली भएनन्, के कारणले यिनी भए, के कारणले रासोपाले त्यत्रो प्रचण्ड बहुमत पायो, त्यो उनीहरूले हिसाब किताब गरून् न। किन हामीले केही कुरा भनौँ मुख फर्काइहाल्छौँ।
भनेपछि बालेनको विरुद्धमा बोल्नै हुँदैन होइन त?
एकचोटि बोलेर हेर्नुहोस् न के हुन्छ।
त्यही भएर हजुर पनि बोल्नलाई मजाले नसक्नु भएको हो।
मेरो त कुरा त्यही हो, म यस्तासँग मुख लगाएर सक्छु त्यो पनि देखिहाल्नु नि, त्यहाँ देख्नु भएन सदनमा।
हजुर,
अब म के, अब म आशिका तामाङसँग मुख लाग्न जाउँ?
आशिका तामाङको त हिजो मुक्का नै हालिदिन् जस्तो।
जाउँ त अब भएका हान्दिनँ भने अहिलेसम्म बचेको इज्जत
भनेपछि एउटा ठुलो जमात छ जो बौद्धिक लेभलको छ होइन, हिजोदेखिको एउटा आफूलाई तयारी गरेर बसेको छ नि, एउटा ठुलो टिम छ नि हजुरहरू जस्तो, जो बुद्धिजीवी छ, जो अध्ययनशील छ, जसलाई देश विदेश संसारको परराष्ट्र नीतिका बारेमा जानकार छन्, उनीहरू पनि यो सबै मुख दर्शक भएर हेर्न, टुलु टुलु हेरेर बस्न बाध्य भएको छन् अहिले।
होइन।
त्यसो भन्दा हुन्छ?
उनीहरूको कुरा अर्कै छ फेरि, उनीहरू चाहिँ दाउ हेरेर बसेका छन्, राजदूत हुँला, भिसी हुँला, राष्ट्रिय सभाको एउटा सिट पनि खाली छ, भोलि चाहिँ समानुपातिकमा परौँला, प्रदेश प्रमुख हुँला, अरू अवसरहरू आउलान्, सबैको म ठेक्का लिन सक्दिनँ, तर हाम्रो रुझान चाहिँ त्यस्तो हो।
तर हजुरको अभिव्यक्ति पनि त्यस्तै त्यस्तै देखियो है। बिचमा हजुरको पनि नाम आएको थियो नि, रासोपाले चाहिँ अब रवि लामिछानेले चाहिँ डाक्टर सुरेन्द्र केसीहरू जस्तो व्यक्तिहरू बाहिर बस्नु भएको छ, हामी ठाउँमा पुग्यौँ भने उहाँहरूको व्यवस्थापन गर्छौँ भनेर एउटा एक खालको उद्घोष पनि गर्नुभएको थियो। अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन, कारण त्यो त होइन।
त्यस होइन, त्यो त अब मैले भन्न सक्ने कुरा भएन, तर चाहिँ त्यो नेपाली नेताहरूको पहिचान हो। रवि लामिछाने मात्रै होइन, कोही पनि बोलीमा चाहिँ कायम हुँदैन।
एउटा बोल्छ नि त लागु चाहिँ गर्दैन।
मैले अहिलेसम्म निष्ठाले बोलेको त्यस्तो नेपाली देखेकै छैन भने पनि हुन्छ। खालि आफ्नो बारेमा मलाई भन्ने भन्दा अर्को नेपाली,
त्यो ठाउँमा नपुगुन्जेलसम्म चाहिँ हुने रहेछ होइन।
अब ठाउँ केलाई भन्ने त्यो अर्कै कुरा भयो होइन। अब किनभने प्रधानमन्त्री मन्त्रीलाई नै ठाउँ भन्ने भने त्यो बेकारको कुरा भयो। तर एउटा सामाजिक उत्तरदायित्व, राजनीतिक उत्तरदायित्व भन्ने हुन्छ नि त, त्यसको अभावले चाहिँ मानिसहरू यस्तो व्यथितिको भएको होला, बोलीको ठेगान नभएको होला, निष्ठाको ठेगान नभएको होला भन्ने सामान्यता चाहिँ म चाहिँ त्यसरी बुझ्छु।
जस्तो आजबाट अब भारत भ्रमणमा जानुभएको छ रवि लामिछाने राजसभा सभापति, यसले चाहिँ कस्तो प्रभाव पार्ला नेपालको राजनीतिमा?
त्यो राजनीतिसँग सम्बन्धित छैन। त्यो उहाँ एउटा गोष्ठीमा सहभागी हुन जानुभएको सत्ताधारी दलको नेताको हैसियतले, अध्यक्षको हैसियतले अर्को सत्ताधारी छिमेकी दलको संयन्त्रले उहाँलाई त्यो कार्यक्रममा सहभागी हुन निमन्त्रणा दिएको हो। प्रसङ्गवश उहाँले त्यहाँको सत्ताधारी दलको कार्यक्रम भएको हुनाले प्रसङ्गवश त्यहाँका अधिकारीहरूसँग, प्रधानमन्त्रीहरूसँग भेट्नुभयो भने म भन्न सक्दिनँ। तर
तर कतिले चाहिँ यो राजनीतिक इस्यु पनि हुनसक्छ। जस्तो हिजो नै अब राजसभाको महामन्त्री हुँदाखेरि मुकुल ढकालले खालको अभिव्यक्तिहरू दिएको थियो नि त, म प्रधानमन्त्री हुनको लागि जुनसुकै हदसम्म भारतसँग लचिलो हुन सक्छु, भारतसँग झुक्न सक्छु, जेसुकै पनि गर्न सक्छु भन्ने जस्तो अभिव्यक्तिहरू अहिले पनि बाहिर सञ्जालमा छ्यापछ्याप देखिन्छन्। बा यो कुनै तारतम्य मिलिराखेको त होइन भन्ने पनि छ।
त्यो होला, तर अब जनताले निर्णय गरिसक्यो, यिनीहरूले जे निर्णय गर्छन् त्यो हामीले थाप्नुपर्छ, यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु मैले। यति जान्दा जान्दै पनि होइन।
होइन? हामीले यसमा चरित्र चाहिन्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्यौँ। अब महिलाहरूले नै छाती चाहिँ फैल्याएर मर्दका दसवटी हुन्छन्, सकोस् भने तँ पनि लिएन भन्थे। अब हामी के भनौँ त, अब के गरौँ अब हामी?
सपोर्ट गरे।
अनि ए दुनियाँका स्वास्नी गन्दै हिँड्दो रहेछस्, ठुलो पिएचडी रहेछस् तँ त भन्दै एउटा कमाइहाले। अब के हुनु, त्योसँग झगडा गर्न जाउँ, मुख लाग्न जाउँ? अब सुरेन्द्र केसी मऱ्यो भनिदिन्छ, अनि कुदेर छोराछोरी आउनु पऱ्यो, या मलामी तपाईँहरू चाहिँ पशुपति जानुभयो भने म बर्बाद भइनँ
भनेपछि एउटा एग्रेसिभ रूपमा आफूलाई भन्न मन लागेको कुरा पनि भन्न सकिने अवस्था छैन भनेर बुझ्दा
भन्ने अवस्था छैन त। अहिले त सामाजिक फाँसीवाद हाबी छ। अब तपाईँलाई राम्रोसँग थाहा होला, नजिकबाट देशको प्रधानमन्त्रीलाई तपाईँले भेट्नु भएको छ त अहिलेसम्म?
छैन नि।
अनि
हामीले के भेट्ने कुरा छ?
अनि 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 अनि
सदनमा हेर्नुहोस् त, हिजो पहिलोचोटि बोल्नु भएको, चुनाव जितेपछि नयाँ सदनमा पहिलोचोटिको सम्बोधन त्यस्तो भयो। त्यो सम्बोधनले नै एक खालको बाहिर तरङ्ग सिर्जना भयो।
अनि
प्रधानमन्त्रीको राजीनामा दियो भन्दा सडकमा सुरु भइसक्यो।
होइन, सम्बोधन अर्को कुरा भयो, तर चाहिँ मिडियासँग त संवादमा हुनु पर्यो नि देशको कार्यकारी, होइन?
हजुर,
कमसेकम तपाईँहरूलाई महिनामा एउटा भए पनि मिट the press हुनु पर्यो, प्रधानमन्त्रीका विचारहरू तपाईँहरू मार्फत चाहिँ सम्प्रेषित हुनु पर्यो। त्यो सब छ त स्थिति।
छैन।
तपाईँले यो कुरा उठाइदिनु भयो भने तेरो के ल्याएको छ र तँलाई चाहिँ भेट्ने प्रधानमन्त्रीले चिनेको छ आफूलाई भनिदिन्छन्, गिचिक्क पर्नु पर्यो।
भनेपछि उहाँ नेपालको मिडिया, नेपालका नेता, नेपालका बुद्धिजीवीहरूसँग नजिक हुन, निकट हुन, विचार आदान प्रदान गर्नै चाहनुहुन्न भन्नुहुन्छ तपाईँहरू।
होइन, त्यो त देखिएकै छ, तर हिजोकाले पो हामीलाई के संवाद गरेका थिए र केपी ओलीसँग मैले नै भेट मागेँ भने प्रचण्डसँग मैले भेटमा,
तर हिजो केही सहज चाहिँ थियो है, होइन?
हजुर
जस्तो सम्पादकहरूसँगको छलफल हुन्थ्यो, नेताहरूले पनि केही क्वेसन गर्यो भने मिडियामा आएर इन्टरभ्यू नै दिनुहुन्थ्यो नि, त्यो सहजता थियो नि हिजो।
त्यही त मैले त्यो त मैले भनिहालेँ, त्यो चाहिँ कमसेकम त्यति थियो। अहिले तपाईँलाई छ त भनिरहेको छु, कुरो त्यही हो होइन?
छैन त्यो अहिले। हजुर हजुर।
तर आम रूपमा त उनीहरू पनि त्यस्तै थिए। जस्तो मैले प्रचण्डसँग बाबुरामसँग भेट गर्न चाहेको 15 वर्ष कि 18 वर्ष भयो, उनीहरूले अहिलेसम्म मलाई भेट दिएका छैनन् अहिलेसम्म पनि।
त्यस्तै खालको नेचर अहिले पनि सुरु भइसक्यो।
तर त्यसो भन्दा भन्दै पनि आफ्ना भक्तहरूलाई त उनीहरूले त इन्ट्री दिन्थे नि त।
हो हो,
सम्पादकको नाममा तिनीहरू 12 भाइ भए पनि अरू कोही भए पनि तिनीहरूलाई त पहुँच थियो नि त। अहिले त कसैलाई पनि भइदिएन हो, त्यो मैले भनिदिनु खोजेँ।
कसैलाई पनि भएन। भनेपछि यसले गर्दा नेपालको राजनीतिक, नेपालका अब जुन जेनजी आन्दोलन पछिको जुन खालको चेन्ज हुन्छ भनेर सबैले सोचेका थिए नि, युवाहरूले त्यो खालको उत्साह, पुरानो नेताहरूको एउटा लेयरै चेन्ज गऱ्यौँ, अब युवा प्रधानमन्त्रीलाई ल्यायौँ, अब चाहिँ देशले सोचे भन्दा बेग्लै ढङ्गले चाहिँ विकास अगाडि बढ्छ भनेर जुन खालको सोच राख्नु भएको थियो नि, अब अस्ति बजेट आयो, बजेटमा पनि एक खालको निराशा धेरै ठाउँमा देखियो। भनेपछि त्यो जुन जनमानसले सोचे अनुसारको प्रधानमन्त्री अहिलेको सरकार भयो कि भएन त? तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
त्यो त अब सोच्नेहरूको कुरा हो र त्यो सोचाइ बेकार थियो भन्छु म चाहिँ।
सोच्नै हुँदैन थियो।
त्यो होइन, सोच त्यो त्यसको पछाडि केही पनि तर्क थिएन।
भनेपछि भाइ प्रधानमन्त्रीले देश डुबाउने भयो भन्ने लाग्छ?
अनि त्यो त मलाई त्यसमा मलाई भन्नु केही छैन, डुबाउँछन् कि तैर्याउँछन् त्यो अनुमान गरेर भन्न सक्ने कुरा भएन। तर यी जो रुझानहरू देखा परेका छन् यी अलिकति आश्चर्यका छन् क्या। यसले चाहिँ अघि मैले भने मान्छेमा एउटा ध्रुवीकरण ल्याउने भयो।
जस्तो धेरैले भन्थे नि हिजो यो चाहिँ कुनै देशबाट परिचालित छ, अर्को देशले बनाइदिएको प्रधानमन्त्री हो, नेपालबाट यो परिचालित छैन भन्दै गर्दा त्यो आज पुष्टि भएको हो।
त्यो एउटा कोण हो। तर अब जस्तो भनौँ न, हिजो पनि त माओवादीले भारतमै बसेर जनयुद्ध गरेको थियो, त्यो चाहिँ स्वदेशी हुने। यो 2/3 पनि नेपाली भन्नेले नै त मतदान गरेको, तिनीहरू कसरी विदेशी हुन्छन् र? त्यस कारण यस्तो मिथ्या कुरा चाहिँ मलाई भन्न आउँदैन। मुख्य कुरा पुराना दलहरूको कुकर्मको कुँडा कर्कट हो यो मैले भनिदिएको छु। न उनीहरूले गलत गर्दैनथे, न हामीले यो परिणाम बिहोर्नु पर्थ्यो। उनीहरूले गलत गरे, यिनीहरूले त्यसलाई अवसरको रूपमा प्रयोग गरे। अब विदेशी भन्ने पनि यहाँ कहीँनिर त विदेशी भन्ने होला, उनीहरूलाई त्यो नहोला म भन्दिनँ, तर मुख्य मान्छे त हामी नै हो नि। बालेन शाह नेपाली नै हुन्, तराईका छन्।
भोट हाल्ने। हजुर। भनेपछि बालेन शाहको अभिव्यक्तिले तपाईँहरू पनि चकित पर्नुभयो, यस्तो बोल्लान् भनेर सोच्नु भएकै थिएन,
होइन, म त चकित परिनँ, किनभने उनको गन्तव्य अस्पष्ट छ मैले भन्थेँ। अब अहिले चाहिँ बिरालो करायो, मेरो लागि त केही पनि नयाँ छैन। तर होइन, यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन।
यस्तै हुन्छ भन्ने थाहा थियो।
गन्तव्य अस्पष्ट मैले भनेको थिएँ, अब अहिले आएर स्पष्ट भयो। अब मैले चाहिँ कहिले पनि मैले आफूलाई ओपन गरेको थिइनँ, मैले पर्खेर हेर्छु, अहिले भन्न सकिँदैन उनको बारेमा, किनभने उनको गन्तव्य चाहिँ अस्पष्ट छ मैले भन्थेँ।
हजुर।
अब अहिले अलिकति पर्दा खस्यो। अब त्यो नाटक त्यो मञ्चमा जे देखिन्छ दुनियाँले देखिराखेको छ, अझै देख्दै जान्छ।
जस्तो नेपालले चाहिँ भारतको जमिन अतिक्रमण गर्न सम्भव छ कि छैन?
नेपालले नेपालको अतिक्रमणकारी विगत नै छैन, अतिक्रमणकारी संस्कारै छैन नेपालको।
छँदै छैन, संस्कारै छैन।
किनभने जुन बेला हामी राज्य विस्तारमा थियौँ त्यो बेला हामीले त्यो काम गरेकै हो। ग्रेटर नेपाल भनेको त्यसैको अङ्ग हो। जब सुगौली सन्धि पछि जङ्गबहादुरको पालाको नयाँ मुलुक सन्धि हाम्रो बिचमा सम्पन्न भयो, त्यसपछि हामीसँग यो संस्कारै छैन। मैले त एकचोटि के भनेको थिएँ भने रात दिन यसरी लड्नु भिड्नुभन्दा, किनभने द्वन्द्व भइरह्यो दुई देशको बिचमा, यही हुन्छ भन्ने मेरो आकलन भएको हुनाले कमसेकम 30 वर्ष अगाडि इन्डियाले के के मागेको हामीसँग त्यो दिउँ भन्दै मैले, यो त भारतको दलाल रहेछ भन्दै, त्यसो भने तिमीहरूलाई जे मन लाग्छ त्यो गर मैले भन्दै, त्यस यता त्यही भइरहेछ र आज यहाँ आइरहेछ चिज। त्यस कारणले हाम्रो चाहिँ ल्यागतले पनि साथ दिँदैन होइन। हामी आखिरी भूमि त
मिच्न सक्ने क्षमता थिएन।
क्षमता पनि चाहियो नि हाम्रो होइन, हाम्रो सेना यही हो, हाम्रो सबै
हजुर, यदि मिचेको भए त हिजोका त्यत्रा प्रधानमन्त्रीहरूले मोदीले, नरेन्द्र मोदीले यहाँ आएर सदनमा आफू सम्बोधन गरे, उसले पनि भन्थ्यो होला त नेपालले यो ठाउँमा चाहिँ हाम्रो जमिन मिचेको छ, हामीले यहाँ यहाँ मिचेको छ भनेर प्रश्न पार्थ्यो होला नि त, होइन?
होइन। त्यो प्रश्नै होइन, यो विषय किन आइलाग्यो त्यो म बुझ्दिनँ, त्यो इस्यु नै होइन हाम्रो बिचमा।
हजुर, इस्यु नै होइन।
हाम्रो इस्यु भनेको त्यही कालापानी लिम्पियाधुराको हो होइन, र त्यो चाहिँ इन्डियाले पनि मानिआएकै कुरा छ।
हो।
95% हाम्रो सेटल भइसकेको छ, 5%मा चाहिँ सुस्ता र कालापानी लिम्पियाधुरा पर्छन्। अब त्यो चाहिँ भारत सरकारले पनि चाहिँ स्वीकार गरेको स्थिति छ। अब त्यसलाई विषयान्तर गर्न अहिले नेपालका प्रधानमन्त्रीले यो ल्याएको भन्ने कुरा पनि प्रष्टै छ। तर अब त्यो अलि माथिल्लो स्तरको कुरा भयो, अब त्यति माथिल्लो स्तरको कुरा अहिले नै किन गर्नु पर्यो होइन।
हजुर,
सामान्य रूपमा चाहिँ यो कुरा अलिकति समाज भाँड्ने, राजनीति बिगार्ने रूपमा
समाज राजनीतिक मात्र होइन, यहाँ त देश देशबिच नै द्वन्द्व हुने हो कि जस्तो पनि देखियो।
अब देश देश त्यो पनि मान्छेले भनेकै हुन्, जुन नयाँ प्रवृत्ति आइरहेछ यो भनेको जेलेन्स्की प्रवृत्ति हो, यो ठिक छैन, यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्छ मान्छेले भनेकै हो। त भन्दा भन्दै पनि नेपाली जनताले ती मतदान गरे भने त उनीहरूको छनौट हो नि, यो नियति हो, यसलाई झेल्नुपर्छ हामीले, कुनै उपाय छैन।
हजुर, झेल्नुपर्छ। जस्तो भारतले नभनेको कुरा प्रधानमन्त्रीको मुखबाट आयो होइन, अब त्यो आइसकेपछि सदनको आवाजले अब सडक फेरि तात्ने सम्भावना देखेपछि हिजोको जुन खालको नेपालको राजनीतिक अभ्यास थियो अब त्यो फेरि सुरु हुन्छ कि भन्ने जस्तो देखियो।
त्यो त पक्का छ नि, किनभने यो त डढेलो लगाएर सत्ता हत्याएको कुरा भयो।
हजुर।
जो त्यसमा डढे उनीहरू त उठ्छन् उठ्छन्, त्यो त एकदम सामान्य ज्ञानको कुरा हो, त्यो त समय लाग्ला तर हुन्छ नै। त्यसै कारण मैले पटक पटक भने यो कुराले राजनीति चाहिँ अर्को सङ्क्रमणमा जाने हो, त्यो चाहिँ हामी धान्न सक्दैनौँ, नगरौँ। म भन्थेँ अब मेरो त कसले सुन्छ र, आखिरी यस रूपमा चिज आयो।
हजुर, भनेपछि अहिले बाहिर चाहिँ केही पनि आइरहेको छ भने प्रधानमन्त्रीलाई यत्रो बोल्न आउनुहोस्, जवाब दिनुहोस्, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको उत्तर दिनुहोस् भनेर पटक पटक सांसदहरूले रोस्टम घेराउ नै गरे, सदन अवरोध गरे, तर प्रधानमन्त्री आउनु भएन। हिजो अब सेड्युलभन्दा बाहिरको, अब हर्क साम्पाङले भन्नुभएको छ म नभएको बेलामा त्यहाँ प्रधानमन्त्री आउने तालिकै थिएन, यस्तो बेलामा आएर चाहिँ यसरी बोलेर जानुभयो भनेपछि प्रधानमन्त्रीमा अलिकति बचपना टाइपको अभिव्यक्ति चाहिँ हो भन्नुहुन्छ होइन?
त्यो त प्रश्नै छ नि, अब
मेच्युरिटीको अभाव देखियो।
त्यो त प्रश्नै छ, किनभने अब एउटा चाहिँ नवयुवा अब समयले हठात त्यति माथि पुर्याइदियो, बोकाको मुखमा कुबिन्डो कतिपयले भनी पनि सकेका छन् होइन। त्यसकारण त्यहाँ त्यस्तो हुनु त स्वाभाविकै हो, तर त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ त्यति गम्भीर कुरा त्यसरी हचुवामा भन्न मिल्ने कि नमिल्ने,
तर परराष्ट्रले एक खालको सच्याएको चाहिँ अभिव्यक्तिहरू आएको छ, तर त्यो बाहिर गइसक्यो अब होइन। प्रधानमन्त्रीले भन्नुपर्ने विषय भनिसक्नुभयो, अब परराष्ट्रले सच्याएर अब सदनको रेकर्डबाट हटाए पनि आम जनतालाई त थाहा भयो नि त।
त्यो त उही पोहोर साल घुँडा फाट्यो कुनी केले टाले अनि के भयो लास्टमा कुनी के भन्ने गीत छ नि अरुणा लामाको, त्यस्तो मात्रै हो।
अरुणा लामा।
टालटुल गरेर यो हुने कुरा होइन, यो योजनाबद्ध हो। विषयान्तरको लागि पनि यो भनेको हुनसक्छ
हजुर, भनेपछि बालेन शाहले योजनाबद्ध ढङ्गले नै यस्तै हुन्छ भनेर थाहा पाएर नै बोले भनेर जुन भीम उपाध्यायहरूले बोलिरहेका छन्, उनलाई थाहा नभएर बोल्छन्। उनका कतिवटा नेत्र छन्, उनको दुईवटा तिनवटा नेत्रले मात्रै काम गर्दैन, उसको अर्को पावर छ भन्दै गर्दा भनेपछि त्यो नै हो, जानी जानी भनेको हो यो बालेन शाहले।
होइन। त्यो चाहिँ अब त्यो त अब यति ठुलो कुरा प्रधानमन्त्री जस्तो व्यक्तिले अन्जानमै भनेको भए पनि त्यो टोङ स्लिप त भन्नै सकिँदैन।
यो अन्जानमा भनेको विषय होइन।
त्यो त त्यो होला, तर त्यसरी त्यो ठाउँ त्यस्तो होइन। मैले यहाँ एउटा टङ स्लिप भयो भने त कति गाह्रो हुन्छ, त्यस कारणले त्यसरी छुट पाइँदैन।
हजुर।
अब प्रधानमन्त्रीले के सूचनाको आधारमा त्यो भनेको हो, राष्ट्रलाई त्यो प्रश्न पार्नुपर्छ, कहाँ कहाँ हामीले भारतको जमिन अतिक्रमण गरेको हो, त्यो ठाउँ कहाँ कहाँ छ, कसरी छ, त्यो कुरा प्रधानमन्त्रीले भनिदिएको खण्डमा हामी सुसूचित हुन्छौँ। होइन भने यो विषयान्तर गर्ने प्रपञ्च हो, त्यसो त्यो ठाउँमा बसेर गर्न चाहिँ पाइँदैन।
अध्ययन गर्नु पर्यो भन्नुहुन्छ।
यति मात्रै कुरा हो।
प्रधानमन्त्रीले अध्ययन गर्नु पर्यो भन्नुहुन्छ कि जे पायो त्यही बोल्न पाइँदैन भन्नुहुन्छ?
अनि अध्ययन गर्नु पर्यो त प्रधानमन्त्री जस्तो व्यक्तिलाई कसरी भन्न सक्यो? तर उहाँले नै के भन्नुभयो भने मैले प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ, यस्तो रहेछ भनेपछि केही थाहा नभई, देशको इतिहास नपढी, देशको समाज नपढी, देश नबुझी, त्यो देशको अहिले साधारण एउटा राजदूत हुनु पर्यो भने पनि जुन देशमा गइँदैछ त्यो देशको समाज, त्यो देशको संस्कृति, त्यो देशको भाषा, त्यो देशको पहिरन पोसाक जानेको हुनुपर्छ भन्ने छ।
लुवाई खुवाई सबै जानेर जानु पर्यो। हजुर।
भनेपछि यो त प्रधानमन्त्रीको कुरा भयो त
सोचेको भन्दा छिटो आउनु भएर हो कि यस्तो भएको?
होइन, त्यो त अब अर्को कुरा भयो।
हजुर।
तर सोचे भन्दा छिटो आए पनि ढिलो आए पनि होइन, उमेर नपुगी बिहा गरेपछि, उमेर पुगेर बिहा गरेपछि पनि त्यसपछि आउने परिणाम मैले छिटो बिहा गरेछु अनि यस्तो हुँदो रहेछ भन्न त पाइएन नि, त्यो त सामना गर्नु पर्यो।
पाइएन। अब के होला त, जस्तो अब एउटा ठुलो जमातले हेरिरहेको छ नेपालको राजनीतिक बालेनले के गर्लान्, त्यति सजिलै पत्याएको अवस्था पनि छैन, के गर्लान् र यिनीहरूले भन्ने पनि छ। उसले त्यस्तै खालको अभिव्यक्तिहरू दिइरहेको अवस्थामा अब नेपालको राजनीति के होला त? हामीले यस्तै नै बेर्नुपर्छ 2-4 वर्ष कि केही चेन्ज होला?
यो त यही हुन्छ, चेन्ज ल्याउन खोज्दा चेन्ज हुन सक्छ जस्तो कति
अब प्रतिपक्ष फेरि कमजोर छ, सदनमा हामीले देखिरहेका छौँ।
त्यसैले यो नियति हो, यसलाई झेल्नुपर्छ भनेको छु मैले। यसमा कुनै बटेप हुँदैन, किनभने यो तपाईँले छनौट गरेको नेतृत्व हो, दुई तिहाई छ यहाँ।
हो,
अब यसलाई चाहिँ तपाईँले जबरजस्ती गरेर तपाईँ निषेध गर्न सक्नुहुन्न, यो तपाईँको नियति हो। यसले तपाईँलाई जहाँ पुर्याउँछ पुर्याउँछ, त्यो नियतिलाई तपाईँले होइन यो कहाँबाट आयो किन आयो भन्न पाइँदैन।
जे जे भन्छ त्यो गर्नु पर्यो, पाइँदैन।
यो किन तपाईँको छनौट हो नि, कसैले टिको लाएर बालेन शाहलाई प्रधानमन्त्री बनाइदिए होइन, राजाले प्रधानमन्त्री बनाइदिए होइन।
हजुर। जस्तो यो त एउटा इस्यु भयो। अरू चाहिँ जस्तो बालेन शाहको काम गर्ने तरिका, अब बालेन शाहले के के नै गर्छन् भन्ने थियो नि। अब युवाहरू अब बालेन शाहको फ्यानहरू अघि यहाँले भन्नुभयो कि हामीले नराम्रो विरोध गरेको कि आक्रमण भइहाल्छ भन्दै गर्दा बालेन शाहको काम गराइ चाहिँ कस्तो लागिरहेछ?
बालेन शाहको काम गराए अरूको भन्दा अलिकति भिन्नै छ,
फरक गर्न खोजिरहेछ।
अलिकति भिन्नै छ होइन।
हजुर।
अरूले दुरुपयोग गरेको, राष्ट्रको ढुकुटी दोहन गरेको, राष्ट्रका सवारी साधनहरू 700वटा त गाडी फिर्ता गरेको भन्ने छ होइन। केपी ओलीले मात्रै 3 करोड फिर्ता गरिसके भन्ने छ औषधि उपचारको नाममा।
औषधि उपचारको खर्चहरू फिर्ता हुँदैछन्। हजुर।
अब अरू कति उनका आसेपासेले कति लुटेका थिए, भुटानी शरणार्थीको कुरा के थियो, अरू उनीहरूले कहाँ कहाँ के के लुटेका बेचेका सबै कुरा त बाहिर आएको छैन नि त। त्यसको लागि सम्पत्ति छानबिन आयोग छ। यो कुरा चाहिँ नियमन हुनु एकदमै जरुरी थियो। अब यो कुरा उनले गरिदिएको खण्डमा त्यो मेरो विचारमा लाख हुन्छ। त्योभन्दा नि अगाडि बढेर मुलुकलाई औद्योगिकरणमा लाने, मुलुकको कृषि उपजको बजारीकरण गर्ने, त्यसको यान्त्रिकरण गर्ने जस्ता जो मूलभूत कुराहरू हुन् ती कुराहरू भयो भने चाहिँ हामीलाई पनि प्रसन्नता हुन्छ र त्यो प्राप्तिको र त्यो अभियानको चाहिँ पार्ट हुनको लागि म चाहिँ एकदम उत्सुक छु।
त्यो चाहिँ राम्रो काम भयो।
एकदम त्यो चाहिँ यो देशलाई चाहिएको त्यो।
जस्तो सदनभित्रको कुरा गर्दा डाक्टर साहब, जस्तो सांसदहरू हामीले हेरिरहेछौँ होइन, अलिकति परिपक्व नभएको हो कि, अब बोल्ने अभिव्यक्ति पनि छाडा शब्दहरू पनि बोलेको छन् होइन, सदनमा जतिखेर पनि उठेका छन्। अब सभामुखलाई पनि हिजो मुख नै फोडौला जस्तो गरेर हात उब्जाइरहेको दृश्यहरू पनि थियो। अब त्यहाँ हेर्दाखेरि चाहिँ अहिलेको सदनको सांसदहरूको भूमिका, सांसदहरूको गतिविधि, सांसदहरू अब कसैले लाइभ गरेर घरमा श्रीमतीलाई पनि देखाएको फोटोहरू पनि बाहिर आयो। भनेपछि यसलाई चाहिँ तपाईँहरू यति विज्ञ हुनुहुन्छ, यति लामो समयदेखि नेपालको राजनीतिकलाई हेरेर आउनु भएको छ, अहिलेको सदन कस्तो लागिरहेछ?
त्यस्तो तुच्छ कुरामा विज्ञता किन चाहिन्छ र? उनीहरू विज्ञ हुनु पर्यो अनि नै विज्ञता
र पनि तपाईँहरू त अब 30 सालदेखिको यताको हेरिरहनु भएको छ नि त।
होइन। त्यो त गाईबस्तुले पनि हेर्न सक्छ, त्यहाँ चाहिँ अशोभनीय लडाइँ भइराखेको छ, मुख छोडिराखेका छन्, उफ्रिराखेका छन्, त्यो त त्यसको लागि विज्ञतै किन चाहियो र? That's wrong. त्यसले द्याट
जस्तो हामीले विदेशको कहिलेकाहीँ देख्थ्यौँ क्या यस्तो खालको गतिविधिहरू आएको, कसैले खुट्टा तानेर लडाउँदै गरेको दृश्य, कसैले गीत गाउँदै होइन सदनभित्र हौहल्ला गरेको, अहिले त आफ्नै देशमा देख्न पाइयो।
त्यो त्यही त यो ग्लोबल फेनोमेना हो।
किनभने त्यो चाहिँ बोकाको राजकानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो क्या। त्यो आलोचना पनि त सँगसँगै आएको छ नि त। त्यस कारणले यसलाई उच्च मूल्याङ्कनको आँखाबाट हेर्नु बेकार हो। ए हामी त यस्तै हो नि ब्रो, भिटनको गीत जस्तै हो यिनीहरू।
बालेनको पनि छ नि।
कसैको पनि बालेन भने पनि सिलेन भने नि कुरा त्यही हो। जबसम्म जनतासँग त्यो प्राप्ति जोडिँदैन, जबसम्म मुलुक समृद्धिमा र
भनेपछि अहिलेका सांसदहरू जति पनि राजसपा एमालेका त अलिकति म्याच्योरिटी भएको देखिन्छ, एमाले काङ्ग्रेसको। राजसपाको सांसदहरू जो 20, 22, 25 वर्षका पनि हुनुहुन्छ, 25 वर्षसम्मको हुनुहुन्छ, भनेपछि त्यहाँ म्याच्युरिटीको अभाव, अध्ययनको अभाव, नेपालको संविधान भनेको के हो, कानुन भनेको के हो, परराष्ट्र नीति भनेको के हो, राजनीतिक भनेको के हो, सदन भनेको के हो, त्यो नै प्रश्न रूपमा नजानेको जस्तो संसद र सांसद भनेर छुट्याउनै नसक्ने जस्ता पनि छन् होइन? त्यसरी बुझ्न सक्नु भएको छ छैन?
होइन, म त त्यसरी हेर्दिनँ, किनभने अब लर्निङ बाई डुइङ त्यो त सिद्धान्त नै हो। त्यसो भने त अनुभवहीनले त्यहाँ जानै हुँदैन भनिदिनु पर्यो होइन। जस्तो तपाईँले भनेका अनुभवीहरूकै कुरा गर्ने हो भने हिजो त्यो कुलिङ पिरियडको सम्बन्धमा कसरी लडेका थिए, योभन्दा तुच्छ लडाइँ थियो कि थिएन? कसरी उनीहरूले कानुन,
थियो, त्यो भयो भने अलिकति परिपक्व खालको लडाइँ देखिन्थ्यो कि त्यहाँ।
अब त्यो त 30 वर्ष पुगिसकेका चाहिँ तिग्रेहरू थिए, अलिकति परिपक्वता देखियो नै होला, देखियो भने पनि त्यो ठुलो कुरा भएन।
हजुर, तर पनि थियो त्यहाँ पनि नाङ्गो नाच हामीले त्यहाँ पनि देखेको।
तर पनि सारभूत रूपमा त उस्तै मान्छे थिए।
हजुर।
त्यो कमा र फुल स्टप चाहिँ त्यो गराएको छ एउटाले, टाउकामा हाल्दैछ अर्काको होइन। अब त्यो सुशासन समितिको एउटा थियो नि, एउटा त्यो घडीवाला सांसद, त्यो सांसद चाहिँ ले वास्तवमा त्यो गरेको रहेछ ओलीले आफै, अध्यक्ष छ यो घडीवाला, अनि ल भएको त यहाँ राजीनामा दे, अर्को कमिटीमा तँलाई बनाइदिन्छौँ भने, ए आज राजीनामा दियो सुशासन अरे फेरि, अनि अर्को भएकै थियो यस्तो कुरा त।
त्यस्तै थियो। भनेपछि यो राजनीति कहिले पनि चेन्ज नहुने भयो, जस्तो हामीले भोग्दै आयौँ यत्रो समयदेखि, त्यसकै निरन्तरता हो।
त्यसका त्यस्तो होइन। यो राजनीति के हो भनेर नबुझेपछि यस्तो कुरा भएको। राजनीति भनेको यस्तो होइन नि, राजनीति भनेको नङ्गा नाच हो र राजनीति भनेको त समाज बदल्ने प्रक्रिया पो हो त। त्यो नबुझेर यस्तो भएको। राजनीति त्यो जे जे गर् त्यो हो र राजनीति भनेको। राजनीति जसरी हाटहुट लाटलुट गरेर चाहिँ प्रधानमन्त्री हुने, अनि त्यो लामो समयसम्म टिक्यो भने टिकिहाल्यो, के गरी त्यो मऱ्यो भनेपछि स्वाइनलाई राष्ट्रपति बनाइदिने, अनि अर्को एउटा नेता भन्ने हुन्छ फटा, त्यो मऱ्यो भने त्यसको छोरालाई टिकट दिने, त्यो राजनीति हो र।
त्यो हिजोको थियो, त्यो हिजोको राजनीति थियो, अहिले झन् अप्ठ्यारो छ।
अहिले झन् अप्ठ्यारो छ नि, अहिले पनि झन् अप्ठ्यारो छ र त्यही नै हुन्छ अहिले पनि। मर्दाका दसवटी भने के हो त? खोइ त शुद्धिकरण नयाँ भनेको छ नि, त्यस्तो चरित्र हाबी छ।
अब त्यो त पार्टी सभापति नै भएपछि अब के लाग्यो त, कसले कारवाही गर्ने?
त्यो त भन्नु भएन, फेरि कारबाहीमा परिन्छ, सामाजिक कारबाही पर्यो भने त्यो कसरी झेल्ने फेरि?
झेल्न गाह्रो छ।
टु सुरेन्द्र केसी मऱ्यो भनिदिन्छन्, त्यो त्यस्तो प्रवृत्ति पनि नयाँ हो, छाडा बोलिदिन्छन्, लो के के भन्छन् त्यहाँ, ल मेल फिमेल भएर त्यो सुन्न सकिन्छ त?
हो, सुन्ने सक्ने छैन।
त्यो नयाँ हो त त्यो।
हजुर,
त्यसलाई राजनीति भन्ने हामीले त्यो राजनीति होइन।
त्यो मात्रै होइन, पत्रकारहरूले एउटा समाजमा जुन खालको क्वेसनहरू उठिरहेको छ नि, त्यो प्रश्न गर्दा उनीहरूलाई पनि गाली आउँछ क्या अहिले त। जस्तो अहिले मैले जति पनि हजुरलाई प्रश्न गरिरहेको छु, अब यो त समाजमा बोलिएका कुराहरू हो नि त, हामीले त के छ त यसमा भन्दाखेरि अब यसैमा पनि त झोले पत्रकार त यो त्यो त्यो भन्ने
अनि तँलाई यस्तो, तँलाई बलात्कार गरिदिन्छु, तँलाई त नपुगेको रहेछ यस्तो भनिदिन्छन्। अब यसको के दबाई छ ल भन्ने त?
हो।
अनि यो राजनीति हो र? यो पत्रकारिता हो यो।
भनेपछि अहिलेको राजनीति पनि राजनीतिक भइरहेको छैन।
एज ए होलै नेपालमा आजसम्म जे भयो त्यो राजनीति होइन। उनीहरूले ब्रान्ड गरेको कुरा सत्य हो। जस्तो कसैले आफूलाई डेमोक्रेट भने, कसैले आफूलाई कम्युनिस्ट भने, त कम्युनिस्ट हो भने कम्युनिस्टिक हिसाबले के चाहिँ कुरा भयो ल भन्नु त? यहाँ डेमोक्रेट भनिसकेपछि डेमोक्रेटिक हिसाबले भएको के हो त ल? ल कोइरालाहरू हुँदासम्म कोइराला मात्रै, देउपा आए देउपा मात्रै, ओली आए सङ्ग्रौला, खरेल, थपलिया भन्दा अर्को त हुँदै हुँदैन थियो त। बढी भइहाल्यो भने शाक्य हुन्थ्यो।
हजुर,
त्यस्तो पनि वामपन्थ हुन्छ। खोइ त लडेर आएका लडाकुहरू, अब प्रचण्ड बल्ल बल्ल लडेर आएका भन्थ्यो होइन प्रचण्ड, उनले पनि यता बुहारीलाई बनाए, उता छोरीलाई बनाए।
छोरीलाई
श्रीमती बिरामी भएको हुनाले धन्न उनलाई चाहिँ हामीले राष्ट्रपति भनेर ढोग्नु परेन, धन्य जस्तो लाग्छ मलाई, नत्र भने त्यहाँ पनि हजुर भनेर ढोग्नु पर्ने हुन्थ्यो।
जस्तो अहिलेको यो जुन पुराना नेताहरूको वितृष्णाले उनीहरूको जुन गरेको कामको असन्तुष्टिले अहिले नेताहरू जन्मिए, यी नेताहरू जन्मिए। अब अहिले फेरि यी नेताहरूमा पनि केही न केही अब ध्रुवीकरण हुन थाल्यो, अघि यहाँले भनिसक्नुभयो। भनेपछि पुराना नेताहरू आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो त नयाँको व्यवहारमा भर पर्छ। अहिले तपाईँ हेर्नुहुन्छ जसरी चाहिँ सिंहमेव जयते भनेका रहेछन् नि विगत समयमा ओलीले, अनि अहिलेकाले चाहिँ हामीले जमिन मिचेको छ भन्नेलाई तुलना गरेर प्रोजेक्सन गर्दैछन्।
हजुर हजुर, गर्दैछन्। हजुर
अब भोलि रवि लामिछाने त्यहाँ पुग्छन्, के प्याक मेसेज लिएर आउने हुन्, अर्को मोरिसस पुग्ला के, त्यस्ता।
हजुर,
अब अर्थमन्त्रीको कुरा छ, अर्थमन्त्रीले अब शिक्षामा, स्वास्थ्यमा, विद्युतमा जनसरोकारका मूलभूत मुद्दा भनेका यी थिए।
हजुर,
रासोपाले यसमा राहत देला कि भनेको यसैमा कर हालिदियो भनेपछि त अनि यो भयो भने त स्वत मान्छेले विष्णु पौडेल सम्झिने भयो, मान्छेले सम्झिने भयो नि त।
झन् धेरै लगाइदियो। भनेपछि बोल्ने एउटा गर्ने अर्को भइरहेछ।
अब यो हो भने कि पुरानाले आफूलाई चाहिँ पुनर्गठित गर्नु पर्यो कि नयाँले गल्तीहरू बढाउँदै जानु पर्यो।
हजुर हजुर, सच्चो
दुइटै अवस्थामा पुरानो हुने कि
गल्ती बढाउँदै गयो भने पुरानाप्रति फेरि
स्वतः हुने भयो। चुनावको रुझान पनि त यही छ नि।
त्यही छ। हजुर,
जस्तो पहिलो संविधान सभामा माओवादीको वर्चस्व थियो, त्यो फटाएर छ भन्ने पुष्टि भइसकेपछि फेरि काङ्ग्रेस एमाले आयो, घटनाहरू घट्दै गए, यी जम्मै फटाउन् भन्ने भएपछि यो अहिलेको आएको छ, यो पनि फटाओ भन्नेपछि के हुन्छ त? कि अझ नयाँ आउनु पर्यो?
अझ राम्रो आउनु पर्यो
राम्रो होइन, खालि राम्रो त यो समाजमा तपाईँ कल्पना नगर्नु पर्यो, त्यो कल्पना नगर्नु।
है।
नराम्रा मान्छे जहाँ बसेका हुन्छन् त्यहाँ राम्रो कहाँबाट आउँछ? पहिला मान्छे राम्रो हुनु पर्यो नि त। त्यस कारण समाज रूपान्तरण हुनुपर्छ भनेको छु मैले। म नै बदलिनुपर्छ, म नै गलत छु भने म कुनै यहाँ त्यो एउटा कुन चाहिँले भनिरहेको छ, ए त्यो सिके राउतले काङ्ग्रेस एमालेमा हुँदासम्म भ्रष्ट छ अमुक मान्छे, रासोपामा जाने बित्तिकै क्लिन हुन्छ भन्ने कुरा के त्यो मेसिन हो र भन्दै त्यो मेसिन हो र रासोपा?
क्लिन भयो।
भ्रष्ट त यहाँ पनि भ्रष्टै हो नि, अपराधी त उ त्यहाँ पनि अमरेश कुमारकै भनौँ न।
हजुर,
मलाई डर लागेको भने यहाँ हिजो काङ्ग्रेस हुँदा लुगा मात्रै खोल्थे, अब यहाँभन्दा मुनिको पनि खोल्लान् कि भन्ने पिर लागिरहेको छ मलाई भन्थे नि।
लुगा खोलेर। हजुर,
अब हिजोसम्म चाहिँ अमरेश के अरे यो बालेन शाह भएन भने आत्मदाह गर्छु भन्थे, अब अहिले त उनी सबभन्दा चर्को आलोचक त उनै भएर निस्केका छन् भनेपछि यही त हो नेपाली भनेको।
जस्तो हर्क साम्पाङको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? सदनमा जुन खालको आवाजहरू उठाउनुहुन्छ होइन, उहाँको भूमिकालाई चाहिँ कस्तो लाग्छ?
अब त्यो शैली र प्रस्तुति अलि अपरिपक्व भन्ने मलाई। प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा हुँदैन, राजीनामाबाट समस्याको समाधान हुँदैन।
हजुर, राजीनामापछि को त भन्ने फेरि कुरा आउला।
राजीनामापछि अर्को आउँछ, फेरि अर्कोले राजीनामा माग्छ, त्यो त समाधान भएन। त्यस कारण जस्तो अहिलेको इस्यु प्रधानमन्त्रीले पुष्टि गर्नै पर्छ, त्यस कारण उनी जवाफदेही हुनुपर्छ यसमा, राजीनामाको कुरा हुँदैन यसमा।
हजुर, त्यसपछि माफी माग्नु पर्यो, पुष्टि गर्नु पर्यो,
होइन, जवाबदेहिता लिनुपर्छ, माफीले हुँदैन।
संसदको रेकर्डबाट हटाउनु पर्छ कि पर्दैन उहाँको अभिव्यक्ति?
अनि त्यो गौण कुरा हो, त्यो भैँसीको मासु बेच्ने ठाउँ हो, त्यस्तो अब संसद त्यहाँबाट हटाए के हुन्छ, नहटाए के हुन्छ, रेकर्डमा गइसक्यो बाहिर, त्यो एउटा संसदीय त्यो उयो बोगाको राजखानीको कुरा हो, त्यो हुँदैन होइन।
अब बाहिर बाहिर गइसक्यो होइन, म्यासेज त गइसक्यो। प्रमाणित गर्नु पर्यो। त्यसो भए प्रधानमन्त्रीले
मुख्य होइन, प्रमाणित गर्नु पर्दैन, यसको जवाबदेहिता चाहिन्छ।
जवाफ दिनु पर्यो, हो,
कहाँ कहाँ नेपालले यसरी अतिक्रमण गरेको छ भारतको, कहाँ कहाँ, किनभने भोलि यसैलाई लिएर हामीले चाहिँ अप्ठ्यारो बेहोर्नु पर्यो भने अनि हामीले कसरी त्यसलाई समाधान गर्ने, कहाँ कहाँ यसो गरेको छ त हामीले,
प्रष्ट रूपमा भनिदिनु पर्यो। हजुर
यहाँ यहाँ के हो भन्नु पर्यो। जस्तो त्यो बब्लु गुप्ता भन्ने एउटाले मेरो आँगनबाट उता भारत पर्थ्यो, मैले लुटेको छु भनिदियो, हो त कुरा सिडिओले भन्नु पर्यो त्यहाँ, हो त्यस्तै कुरा।
हजुर,
त्यस कारण यसरी भने अनि मैले झुकिएर भनेको थिएँ, यस्तो गरेको थिएँ, त्यसरी हुँदैन। रेकर्ड हटाएँ त्यसरी पनि हुँदैन, माफी मागेँ त्यसरी पनि हुँदैन। किन यस्तो कुरा भनेको, के कुरा हो त यो?
जवाफ दिनु पर्यो।
अब त्यसको ठ्याक्कै जवाफ दिएको चाहिन्छ। भीम उपाध्याय त खानेपानीको भए पनि सचिव हो, सचिवले त केही न केही बुझेरै बोल्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ, त्यस कारण त्यसरी हुँदैन, यसको जवाबदेहिता चाहिँ चाहिन्छ।
हजुर, प्रधानमन्त्री दिनुपर्छ। यही कारणले प्रधानमन्त्रीको राजीनामा आउने, पदै छोड्नुपर्ने चाहिँ हुँदैन।
होइन, जवाबदेहिता भनेको त्यसले अब पद छोड्नेमा पुर्याउँछ कि, अब माफी मिनाममा पुर्याउँछ कि, हाउसै अवरुद्ध हुने हो कि बा अनन्तकालसम्म,
हो, यो कारणले त झनै अब हाउसमा विरोधहरू, आवाजहरू झनै उठ्ने देखियो कि।
होइन। अब त्यो त सामान्य कुरा भयो, तर त्यो त खर्चमा उनीहरूले विरोध गरिरहेको हुन्छ, हाम्रो खान्छन् अनि समय त्यसरी व्यतीत गर्छन्, ऋण त हामीलाई लाग्छ नि त, फेरि नैतिक प्रश्न त्यहाँ पनि उठ्यो नि त।
हजुर, हो,
त्यस कारण यस्तो कहिलेसम्म गर्ने, गर्न पाइन्छ कि पाइँदैन, कुनै ख्यालठट्टाको प्रश्न होइन नि त यो।
प्रधानमन्त्री राष्ट्रसभाको मात्र होइन, होइन?
दिनको त्यो त जसको होस्, तर दिनको 10 लाख खर्च हुन्छ त्यहाँ। व्यवहारले त रासोपाको भन्ने मात्रै दियो, जब भेट्न पाइँदैन, बोल्न पाइँदैन त कसको हो त त्यो?
जस्तो सभामुखको भूमिकालाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो कतिपयले भन्छन् सभामुख त राजसभाको मात्रै भयो, त्यहाँ प्रश्न छुट्याएको देखियो भन्ने कुराहरू पनि आएको छ।
होइन, देवराज घिमिरे चाहिँ कुन सा सबैको थियो त? उस्तै हुन् क्या यिनीहरू।
एमालेमै झुका उस्तै हो।
यस्ताको कुरा गरेर समय व्यतीत नगर्नु बाबु नानी।
हजुर, हस्, thank you so much.
ल धन्यवाद।